नेपाली ब्रोलाई भेट्नुभयो भने के गर्नुहुन्छ?
म त त्यसको कटारा समातेर घाँटी निचेर मारिदिन्छु, मार्छु म, मार्छु।
मार्नुहुन्छ तपाईँ? कानुनलाई आफ्नो हातमा लिनुहुन्छ?
कानुनलाई होइन, मलाई सरकारले लाइसेन्स दिएको खण्डमा भनिरहेको छु। त्यसलाई म कसरी चिथर्थेँ नि, त्यसले त कल्पना पनि गर्दैन थियो होला क्या। त्यो आमालाई थाहा होला पीडा भनेको के हो भनेर। त्यो मरेर गएकी छोरी फिर्ता आउँछिन् अब, त्यो आमालाई कति चोट होला। एउटा अपराधीले लखटी लखटी, त्यो भिडियो मलाई एकजना भाइले त्यहीँ नजिकैको पत्रकार हुनुहुँदो रहेछ, उहाँले दिदी म तपाईँलाई देखाउँछु भन्नुभयो, मैले हेर्न पनि सकिनँ क्या। आफ्नो अपराध लुकाउनलाई अपराधीले अपराध गर्छ, अपराध मौलाउने हिसाबले प्रहरीले पनि सुरक्षा त्यही अनुसारले गरिरहेको हुन्छ, अनुसन्धानहरू गरिरहेका हुँदैनन्। राज्यको अङ्गले प्रोत्साहन जस्तो उहाँलाई हौसला जस्तो दिएर उन्मुक्ति दिइरहेको कारणले गर्दाखेरि आज पटक पटक यो घटना घटेको। यस्ता घटना धेरै ठाउँमा घटिरहेछन्। निर्मला पन्त बहिनी आज मरेर गइन्, आज सुस्मिता बहिनीलाई आफ्नै घरमा सासू ससुरा लगायत व्यक्तित्वहरूले लोराले किची किची मारे। अस्ति भर्खरै इनिसा बहिनीको हत्या त्यसरी भइरहेछ, यता सुदूरपश्चिमतिरको घटनाहरू भइरहेको छ। आज हुँदा हुँदै काठमाडौँको मुटु प्रहरीहरूले पनि भन्नुभयो यहाँ उहाँहरूकै सुरक्षा दिन सक्ने छैन, कसैले हान्देला केही गर्देला तपाईँलाई भनिसकेपछि म त्यहाँ अगाडि फ्रन्ट लाइनमा नगएर फर्केर आएको। आज पनि म त्यहाँ आउँछु भनेको थिएँ खासमा। अब यहीँ आउँदा त हामीलाई जानकारी नगराइकन आउनुभयो भनेर प्रहरीहरूले भन्नुहुन्छ, प्रहरीहरू यता र उति गरेर आइसक्नुहुन्छ। म आउँदाखेरि भने म आफै सुरक्षित छैन, त्यो कारणले म जान पाइनँ। र अर्को कुरा म आफै विक्षिप्त पनि छु। अस्ति मात्रै मेरो ह्याङ्गिङको केस तपाईँहरूले थाहा पाउनुभयो होला। त्यसपछि म आफै विक्षिप्त भइरहेको अवस्थामा झन् त्यो बहिनीलाई त्यो गरेको म हेर्न सक्दिनँ। नेपाली ब्रो भन्ने त्यो कुमारलाई नेपालकै नाम बदनाम गरेर त्यो व्यक्तिलाई फाँसीको सजाय दिएपछि मात्रै हामीले न्यायको अनुभूत गर्छौँ। जसरी त्यो एउटा महिला जसलाई पनि एउटा पीडा भयो भने हामी छोरीहरूले सम्झिने भनेको आमा हो क्या, मम्मी भनिन्छ, आमा भनिन्छ, के के कुरा भयो भने। तर तिनलाई त्यसरी रेट्दाखेरि उनले त्यो आमासम्म भन्न पाइनन्, त्यसरी नै त्यसलाई फाँसीको सजाय दिनुपर्छ। छैन र त हामी माग गरिरहेछौँ त नि, कानुनलाई परिमार्जित गरौँ, संशोधन गरौँ, कानुन बनाऊ। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म बलात्कारीहरू, हत्याराहरू, भ्रष्टहरू मौलाइरहन्छन्। यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई चाहिँ फाँसीको सजाय बनाउनुपर्छ भनेर हामी यो टुथर्ड मेजोरिटीको सरकार, बालेन शाह, सोभिता गौतम कानुन मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग हामीले आग्रह गरिरहेका छौँ। माइती घरमा बसेर यी छोरीहरूले यस्तो बोल्दै गर्दा तपाईँहरूले यो बनाउनु भएन भने भोलि शोभा पाठकको ज्यान पनि जान सक्छ। हरेक पटक मार्नको लागि आक्रमण गरेको गरेछ। यसरी नै तपाईँले प्रोत्साहन गर्नुभयो भने अर्को छोरी पनि गुमाउनलाई तपाईँहरूले तयार हुनुभएको हो र त्यो अपराधीलाई चाहिँ प्रोत्साहन गर्नुभएको हो भनेर आम जनताले बुझ्नेछन्। यद्यपि छोरीहरू जोगाउने हो भने फाँसीको सजाय हुनुपर्छ।
अब के छ, फाँसीको सजाय चाहिँ यो कुमार थापा जो हुनुहुन्छ नेपाली ब्रो भनेर चिनिने, उहाँबाट नै सुरु गर्न पर्ने हो।
सुरुवात हो, हामीले हाम्रो मागै यही हो, पहिलो फाँसी नै यसलाई हुनुपर्छ, त्यसपछि मात्रै मेरा दिदीबहिनी चाहिँ सुरक्षित हुन्छन् भन्ने हाम्रो माग हो।
अनि के छ तपाईँको पनि अब बलात्कारको मुद्दा चलिरहेको छ, त्यो अदालतमा रहेको विषय भयो। अब के छ, पहिला त तपाईँले के भन्नुहुन्थ्यो भने मलाई मार्नेसम्मको धम्की दिइरहेछन् भन्नुहुन्थ्यो, के छ अहिले त्यस्तो धम्की आउँछन् कि आउँदैनन् दिदी?
दिइरहेछन् न भन्नु न, यहाँ हामीले देखेका थियौँ तपाईँमाथि आक्रमण भएको थियो, हाम्रो क्यामेराले चाहिँ कैद गरेको थियो, तपाईँ पनि कहाँ सुरक्षित हुनुहुन्छ भन्नुहोस् न। तपाईँहरूले लेखेका कुरा त त्यो होला नि त, देखेका कुराहरू त होइन, मैले भनेको मात्रै त होइन। आम न यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनी धेरै हुनुहुन्थ्यो, प्रहरीले पक्राउ गरेर आज 3 लाख रुपियाँ धरौटीमा छोडेको छ।
अब जस्तो कि होइन, महेश बस्नेतज्यू त पहिला गृहमन्त्री बन्ने भन्नुहुन्थ्यो, अहिले त अब म यो देशको प्रधानमन्त्री बन्छु भन्नुभएको छ नि, यो विषयलाई एकदम खुलेर बोलिदिनुहोस्।
यस्तो छ, म चाहिँ हजारौँ मतले ल्याउँछु भने मान्छेले बीसौँ हजार मतले जित्छु भन्थे, पछाडि सुन्नाहरू सबै कटेर अगाडिको मात्रै बाँकी छ, बनिहाल्यो, जिति नै गयो। होइन म गृहमन्त्री को बन्ने र को बन्ने रे भन्थ्यो, श्रीमतीलाई यहाँ मलाई आक्रमण गर्न पठाएर मलाई मारेर जेल पठाएर मलाई कुटपिट गर्यो, जेल पठाएर हतकडी लायो, घरमा भात पकाउने मान्छे थिएन, गृहमन्त्री बनेर सपना पुरा भइहाल्यो। अब प्रधानमन्त्री बन्ने सपना चाहिँ आफै जेल गएपछि पुरा हुन्छ। त्यो नरसंहारकारी हो, म चाहिँ त्यसलाई श्रीमान भन्दिनँ। यदि श्रीमान थियो सात जुनी सँगै बस्छु सँगै मर्छु भनेर आँगन पोलेर ल्याएको श्रीमतीलाई त्यस्तो गर्दैन थियो। त्यो अपराधीले स्वार्थको लागि मात्रै बिहे गरेको रहेछ भन्ने जस्तो लाग्छ। अहिले उसको जवानी लियो, बच्चा बच्ची भयो, अब उसलाई चाहिँ श्रीमती मन पर्न थालेन र अरूसँग सल्किसकेपछि उसले हत्या गरेको छ। त्यो नरसंहारकारीलाई फाँसीको सजाय होस् भनेर हामीले माग गरेका छौँ।
कतिले त श्रीमतीको पनि गल्ती देखाइरहेको छन् नि दिदी, अब टिकटक लाइभमा आएर के के भनिन् भन्ने हिसाबले पनि बोलिरहेको छन्, यो विषयलाई कसरी लिनुभएको छ नि?
यस्तो हो, यही कुरा नै हामीले परिवर्तन खोजेका थियौँ। अन्याय भयो अन्याय भयो भन्दै गर्दाखेरि चाहिँ कसैले केही सोचाएन। आज उहाँले त्यो अन्यायको बारेमा बोल्दा बोल्दै पनि कसैले नहेरिदिएर, राज्यले नहेरिदिएर, प्रहरी प्रशासनले नहेरिदिएर उहाँको ज्यान गुम्यो नि त।
हजुर,
दुःखद कुरा यो होइन। ल महिलाको गल्ती थिएन भन्दिनँ म, थियो होला महिलाको पनि गल्ती, तर मार्ने नै काट्ने नै अनि पिट्ने नै त्यो चाहिँ के राइट कुरा हो?
अब भनौँ न दुई दुईजना बालक छन् उहाँहरूको घरमा होइन, अब त्यो बालकको के होला कसो होला, तपाईँलाई के लाग्छ दिदी यो विषयमा?
अब त्यो राज्यले पनि हेर्छ होला, किन भन्दा उहाँ चाहिँ सुरक्षाकर्मी पनि हो नि त।
हजुर
नेपालको एउटा सुरक्षाकर्मी, हरेक नागरिकहरूको आशा र भरोसाको केन्द्र,
हजुर।
सुरक्षाकर्मी नै सुरक्षित छैनन् भनेपछि अब अरू के सुरक्षित होला? र एपिएफले मलाई लाग्छ फ्यामिलीलाई चाहिँ हेर्छ र त्यो बच्चाहरूको
अब के छ
एपिएफ होइन, नेपाल आर्मी।
भविष्य, पढाइ, लालन पालन पोषणमा आज हामीलाई पर्यो होला, ठिक छ। ती महिला आज कानुन मन्त्री पनि सविता गौतम महिला हो, महिलामा सवितामाथि चाहिँ पर्दैन भन्न सक्ने हो? आज हाउसमा लगभग लगभग आधा आधा जति महिला हुनुहुन्छ, उहाँलाई चाहिँ पर्दैन कि उहाँहरूको घरमा परेपछि बोल्ने हो? होइन भने त बोल्नु पर्ला नि त, बनाउनु पर्ला नि त कानुन। उहाँहरू पनि त महिला होला नि त। आज त सुरक्षा गार्ड बोकेर हिँड्नु भएको छ, आज त हाउसमा म माननीय हो भनेर हिँड्नु भएको छ, भोलि त सडकमा आउने दिन आउँछ। के सोचेका थिए उनले आज म घरबाट पनि भागेर गुन्डु गरेर बस्नुपर्छ भनेर?
होइन
भोलि त्यो दिन यो सरकारको आउँदैन, त्यति बेला सुरक्षित को हुन्छ?
होइन होइन, अब जसरी सुदन गुरुङ त्यहाँ घटना पनि बुझ्नको लागि जानुभएको थियो, अहिले चारैतिर के कुरा छ भने सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने भन्नुभएको छ। अब के छ उहाँबाट के कतिको आशा गर्नुभएको छ तपाईँले?
तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, अरूले चाहिँ गृहमन्त्री भएपछि सुदनजीको बारेमा बोल्न थाले, तर मैले जेएनजी आन्दोलनमै बोलेको थिएँ। सुदन गुरुङ साँच्चीकै एउटा सच्चा सपुत रहेछ है। एउटा व्यक्ति, एउटा यतिको युवाले म केही गर्छु भनेर हिँड्नुभयो, उहाँले आँट र साहस गरेको भरमै मैले उहाँलाई यो देशको सच्चा सपुत हो, यस्तो मान्छे चाहिँ साँच्चीकै हामीलाई चाहिन्छ भनेर बोलेको थिएँ। सुदन गुरुङ यो देशको सच्चा सपुत हो, गोर्खाको छोरा हो, न्याय नपाए गोर्खा जानु भनेर भन्थे क्या पहिला पहिला। त्यो कारणले आज गोर्खाकै छोरा न्याय दिलाउनकै लागि त्यो रगतमा टेकेर बनेको सरकारमा गृहमन्त्री पाएका थियौँ। त्यो उहाँको खुट्टा तान्ने तानाशाहीहरूले खुट्टा ताने केही दिन, हिजो अस्ति मात्रै क्लिन चिट हुनुभएको छ। मैले यहाँभन्दा पहिला नि भनेको थिएँ, सुदन गुरुङलाई गृहमन्त्री बनाउँछौँ, ल्याउँछौँ, हुनुपर्छ र गराएर छोड्नुपर्छ भनेको थिएँ। मलाई आशा छ केही दिनमै हामीले उहाँको शपथ देख्न पाउँछौँ र हरेक नेपालीहरूको मुहारमा खुसी आउँछ भन्ने आशा गरेको छु।
यो नेपाली ब्रोको काण्डलाई लिएर चाहिँ जुन घटना भयो त्यो घटनाक्रमलाई लिएर चाहिँ धेरै महिलाहरू डराइराख्नु भएको छ कि त्यत्रो नेपाली सेनामा कार्यरतले त आफ्नो ज्यान श्रीमानबाट गुमाउनु पर्यो भने हामी कसरी सुरक्षित छौँ भनेर, यसमा तपाईँको के छ?
होइन, अनि यो
हामीले यही भनेका छौँ, सुरक्षाकर्मी नै सुरक्षित छैन भने अरू महिला कहाँनिर सुरक्षित छन्? अब यसको आवाज सबैजनाले उठाउनुपर्छ। महिला एउटा देवीको रूप हो, उग्र चण्डी काली बनेर निक्लिन् भने यो सडकले थेक्न सक्दैन क्या। त्यसैले म धेरै आम दिदीबहिनी दाजुभाइहरूलाई एउटा तपाईँका घरमा दिदीबहिनी मात्रै होइन, तपाईँका घरमा छोरी पनि ती नारी हुन्, तपाईँसँगै राति बस्ने पनि ती नारी हुन्, श्रीमती पनि, र तपाईँलाई जन्म दिने पनि हामी जस्तै नारी हुन्। ती नारीलाई जोगाउनको लागि सबैजना यो सडकमा आउनुहोला। हामीले चाहिँ फाँसीको सजायको लागि, फाँसीको सजाय दिनको लागि कानुन बनाउनुपर्छ, सरकारलाई दबाब दिन चाहिँ यहाँ उपस्थित हुन अनुरोध गर्छु।
होइन, सुन्नुहोस् न, तपाईँले नारीमाथि अत्याचार भइरहेको छ भन्नुहुन्छ, अब जुन घटना घट्यो त्यसमा पनि एउटा नारी अर्को नारीको कारणले चाहिँ यो घटना घटेको भन्ने छ नि, यो विषयलाई कसरी लिनुभएको छ?
सुन्नुहोस्, यदि नारी पनि त्यो घटनामा संलग्न छिन् भने उनलाई पनि जति एउटा मर्डर गर्यो त्यो व्यक्तिलाई जति कानुन लाग्छ त्यत्तिकै भागीदार हुनुपर्छ। किन भन्दा मतियार भनिन्छ कानुनमा, मतियार भनेर कसैले त्यो काम गरेको छ भने इभन प्रहरीलाई पनि अनुसन्धान गर्नुपर्छ। प्रहरीले पाँच पाँचचोटि उजुरी नलिनुको कारण के हो, यो पनि अहिलेको आइजिपी दानबहादुर कार्कीलाई मैले पटक पटक भनेको छु। आदरणीय दाई, तपाईँलाई हामीले धेरै आशा गरेका छौँ, जेएनजीको आन्दोलन पछि आएको परिवर्तनकै आइजी भनेर हामीले चिनेका छौँ। तपाईँले आफ्नो प्रहरीलाई पनि अनुसन्धानको दायरामा ल्याएर जस्ताको तस्तो देखाइदिन म आग्रह गर्छु।
होइन, नेपाल प्रहरीको पनि गल्ती हो यो मुद्दालाई लिएर।
त्यो गल्ती होइन, मैले लिइदिने हो त जाहेरी पाँच पाँचचोटि जाँदाखेरि त्यो लभ लेटर सोचेर आएको, नेपाल प्रहरीले लिनु पर्दैन।
उनले आर्मीलाई भनेनन् होला त, त्यत्रो आर्मीले त सुरक्षा दिन्थ्यो, आर्मी भनेपछि सबैजना थुरथुर हुन्छन्,
यस्तो छ आर्मीले होइन होइन, त्यो चाहिँ कस्तो छ भने उहाँ आर्मी हुँदैमा आर्मीले हेर्ने कुरा हो थिएन। त्यो चाहिँ के हुन्छ भन्दा नेपाल प्रहरी हो नि त सुरक्षाको उस त जाहेरीहरू लिने सबै चाहिँ त्यो नेपाल सरकारले चाहिँ उहाँहरूलाई दिएको छ कि अधिकार, त्यो कारणले प्रहरीले नै गर्ने थियो। उहाँले एउटा कुरा चाहिँ गर्न सक्नुहुन्थ्यो, त्यति असुरक्षित फिल गरेपछि उहाँ चाहिँ बाहिरै बस्नु पर्थ्यो। त्यति मात्रै उहाँको बुद्धिमानता भइदिएको भए आज हामी लड्न सक्थ्यौँ कि अझै हामी आँट साहसले दिन्थ्यौँ र आज उहाँ जीवित देख्न पाउँथ्यौँ। विडम्बना यति मात्रै।
उहाँ त छुट्टिँदै पनि हुनुहुन्थ्यो नि।
त्यो अपराधीले त्यही छुटिँदैछ, त्यो त लोभी लुप्त, त्यो नरसंहारकारी पापिष्टले त त्यो सम्पत्ति खान पाउँछु, अलिअलि भयो भने बिचरा नेपाल आर्मीको केही जोडा राखेका थिइन् होला कर्मचारीले, त्यो खान पाउँछु भनेर त मारेको त नि अपराधीले।
सम्पत्तिकै लागि हो यो हत्या।
त्यो सम्पत्तिको लागि उसलाई आफ्नो श्रीमती अब उनको एज ढल्किँदै गयो, दुईटा बच्चाको आमा, उसलाई के कुरा मन परेन, अब अरू परिस्थिति सर्क्यो होला यो अपराधीहरूलाई। त्यही भएर म भन्छु के हरेक आफ्नो पहिला आफ्नो हस्बेन्डलाई त लगाउनु पर्थ्यो नि त, लगाउनु नसकिसकेपछि आज के भयो भने मलाई त्यहाँ छाडा छोडिदिनको उपज होइन त, आफूले मृत्युवरण गर्न पर्यो।
होइन, अब यो कतिले चाहिँ यो विषयलाई कसरी लिइरहेको छन् भने दिदी, त्यो मान्छेले जसरी मारेको थियो नि त्यो आफ्नो श्रीमतीलाई, त्यो अरू मान्छेले चाहिँ के भन्छन् भने त्यो नेपाली ब्रो कुमार थापा भन्नेलाई पनि हामीले त्यसै गरी छेकी छेकी हानी हानी मार्न पाउनुपर्छ भन्छन्। यो विषय के हो?
हामीले होइन, मैले हिजो मात्रै भनेको थिएँ, नेपाल सरकारले यदि मलाई लाइसेन्स दिन्छ भने त्यही छुरीले म हान्छु क्या, म हान्छु। महिलाको लागि बोल्नुपर्छ भनेर शर्मा ओलीको सरकार हुँदैमा मलाई यत्रो उपद्रव गर्दाखेरि, यत्रो अपराध गर्दाखेरि म सडकमा बोल्ने केटी हो। अब त झन् हामीलाई सुरक्षा दिन्छ भन्ने सरकार आएको छ, म बोल्न सक्छु, गर्न सक्छु, बचाउँछु बहिनीहरू भनेर यहाँ धेरै बहिनीहरूलाई मैले बचाएको छु, मर्न गएका बहिनीहरूलाई होइन बहिनी तिमी बाँचेर लड्नुपर्छ, तिमी आऊ भनेर मैले सपोर्ट गरेर बचाएको थिएँ, तर बहिनीलाई बचाउन सकेन।
अब के
त्यो अपराधीलाई म हान्छु, लाइसेन्स दियो भने।
सुरक्षा तपाईँले सुरक्षा दिने भन्नुभयो होइन, तपाईँमाथि नै यहाँ त आक्रमण भएको थियो त, सुरक्षा पाउनु भयो त?
आक्रमण भएको थियो त्यो, सुन्नुहोस्, चारचोटि आक्रमण भएको थियो। एकचोटि पत्रकारमाथि नै त्यही प्रदीप भाइहरूलाई नै आक्रमण भएको थियो तिनकुनेमा, निशान होइन सरी शिवराज बुढाथोकी हुँदाखेरि। त्यसपछि मेरो खुट्टा भाँचियो, पहिला घरमै आक्रमण भयो, यहाँ आक्रमण भयो। तीनचोटिको अपराधीलाई उन्मुक्ति दियो प्रधानमन्त्री हुँदाखेरि। तर अहिले सुदन गुरुङ बालेन सरकार आएपछि त 13जनालाई यहीँबाट क्र्याप ज्याप बनाएर गाडीमा हालेर लिएर गयो त। यही होइन न्याय, परिवर्तन यही खोजेको होइन हामीले, अन्याय जहाँनिर हुन्छ त्यहाँ एक्सन हुनुपर्छ भन्ने खोजेका थियौँ, पायौँ। बिस्तारै सुरुवात भइरहेछ नि त परिवर्तन।
ल
अनि सबैलाई दिया भए त म माग्दै माग्दैन थिएँ नि, उसले गरिहाल्थ्यो नि, नदिया भएर त मागेको। कानुन बना भए फाँसीको सजाय दिए, यसको कानुन परिमार्जन गर किन भन्ने त हामीले चुप लागिहाल्थ्यौँ नि, कार्यान्वयन गर भन्थ्यौँ होला।
अब के छ कानुन यो संविधान नै संशोधन गरेर फाँसीको सजाय ल्याउन सम्भव छ?
सजाय हुनुपर्छ, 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 किन छैन? विभिन्न देशमा छन् त, दुबईमा छ, अमेरिकामा छ,
दुई तिहाईले गर्ला जस्तो लाग्छ।
गर्नुपर्छ। टु थर्ड मेजोरिटी दिएको त्यही कारणले हो नि त। 21 सिटले पुगेन हजुर भन्ने हरि जित्यो, हरि ढकाल जित्यो, अब पुगेको छ त गर्नुहोस् न, चाहिने कानुन त बनाउन बोल्नुहोस् आवाज, अब गर्नु पर्दैन, यसकै लागि दिएको मत होइन र जनताले।
होइन, अब देशको राजधानी जस्तो ठाउँमा यस्तो घटना दिन प्रतिदिन घट्छ भने अरू ठाउँमा त झन् के होला?
बाबा ए के होला भनेर त तपाईँहरूले आवाज उठाइदिनुहोस्, तपाईँहरू पनि बोल्नुहोस्, तपाईँका घरमा पनि नारी छन्, हामी जस्तै नारी। यो सरकारलाई झकझकाउँ, ढकढकाउँ, कानुन बनाउनलाई खबरदारी गरौँ भनेर म बोलेको बोलैछु त हजुर। के गर्ने हो र योभन्दा बढी?
अब यो
मेरो हातमा छैन। म यो जितेको भए, म चुनाव जितेर आएको भए मै बनाउँथेँ।
होइन, अब यो घटना नेपाल आर्मीले कसरी लिएला? उहाँ त नेपाल आर्मीमा बहालको हुनुहुन्छ भन्ने पनि सुनिएको छ।
होइन होइन, यस्तो नेपाल आर्मीले अब कानुनमा जे छ त्यो अनुसारले अगाडि बढ्छ। अहिलेको आइजिपी जो हुनुहुन्छ चिफ साहबले यसलाई अझै नजिकबाट अनुसन्धान गरिरहनु भएको छ भन्ने सुनेको छु। मैले अलिकति चासो लिएको थिएँ, हामीले नजिकबाट निहाल्दैछौँ भन्नुभएको छ।
होइन, अब त्यो जसरी अस्ति बालाजु प्रहरी चौकीमा कुमार थापालाई राखिएको थियो नि, मान्छेले चाहिँ हुन्छ नि प्रहरी चौकी नै तोडेर त्यसलाई हामी निकाल्छौँ, कठालो समाउँछौँ भने त्यो गर्नु के सही थियो?
सही थियो, सही थियो।
सही थियो?
किन थियो भन्नु न? पाँचचोटि जाहेरी दिन जाँदा लभ लेटर सम्झेर राख्ने त्यो प्रहरी के काम त? कसकै लागि बसेको त्यो प्रहरी? हामी नागरिकको होइन भने त्यो किन बस्ने त? अनि हामीलाई आशा हुन्छ त न्याय दिन्छ, त्यो मान्छेले के थाहा राति नै भगाउँछ कि भन्ने कुरा। हामीलाई त शङ्काको विषय उब्जियो नि त। आज मैले दिएका मुद्दाहरू आज यहाँ परिसरमा थन्काएर राख्दै गर्दा आज कुमार थापाले चाहिँ बहिनी ईश्वरी बहिनीलाई मार्दै गर्दा भोलि शोभा पाठकलाई मार्दैन भन्ने के चाहिँ प्रश्न हुनुहुन्छ तपाईँ? कसरी विश्वास गर्नुहुन्छ तपाईँ? गर्नुहुन्छ? आज ज्याप बनाएर समातेर त्यति बेला हालिदिएको थियो भने मेरो खुट्टा भाँचिँदैन थियो। अस्ति माइतीघर जस्तो काठमाडौँको मुटुमा बसिरहँदाखेरि म माथि आक्रमण हुँदैन थियो। यो प्रहरीको लापरवाही होइन। गल्ती रियलाइजेसन गर्नु पर्दैन कसैले पनि। म हुँ भनेर कानुन हातमा लिएर अनि आफू जे मन लाग्छ त्यो गर्दै हिँड्नेलाई चाहिँ हामी पुजारी बनेर के आरती उतार्दै हिँडौँ? हामी कदापि उतार्दैनौँ।
होइन
चाहे हाम्रो ज्यानको बलिदान दिन परोस्, हामी गलतलाई गलत भन्छौँ। त्यो चाहिँ प्रहरीमाथि शङ्काको विषय छ। यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ। उहाँको छोराले अहिले बोल्दै हुनुहुन्छ मलाई पनि मार्ने योजना छ भनेर। यो राज्यले अब हामीलाई सुरक्षा कहाँ दिन्छ? कति बेला दिन्छ? कसरी दिन्छ?
होइन, तपाईँ जस्तो मान्छेलाई चाहिँ यो नेपालको अदालतले भनौँ न सजाय, तपाईँले जुन मुद्दा हाल्नु भएको थियो त्यसमा छिनोफानो गर्न यति धेरै टाइम लागिरहेको छ, के छ नेपालको अदालतले चाहिँ न्याय दिनलाई धेरै नै ढिला सृष्टि गरे हो, के भन्नुहुन्छ?
हो, किन भन्दा ठुला पार्टीका भर्ती केन्द्रहरू भर्ती भएका थिए, भर्ती केन्द्रले गरेका भर्ती भएका व्यक्तित्वहरू भएको कारणले पाएका थिएनौँ।
अब न्यायालय बिस्तारै सफाइ गर्दैछन्, सफा भएपछि पाइन्छ।
होइन, अहिलेको प्रधानमन्त्रीले नि त आफ्नो हातको प्रधान न्यायाधीश ल्याए भन्ने छ,
किन म एउटा कुरा चाहिँ तपाईँहरूलाई भनिदिन्छु, भन्दा अलिक अचम्म नमान्नुहोस्, बालेन शाहलाई को आफ्नो को अर्को नै थाहा छैन। एउटा कुरा ढुक्क हुनुहोस् साथीहरू, यो कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, ब्युरोक्राटमा को आफ्नो, सुन्नु सुन्नु होइन, ब्युरोक्राटमा को आफ्नो को अर्काको, राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेहरूलाई लगभग थाहा छैन क्या, को
अन्धभक्त त होइन नि।
भनेपछि
कुन पार्टीमा लागेको छ, कुन चाहिँ ट्रेड युनियनमा छ, को कहाँनिर छ, कुन सङ्गठनमा जोडिएका छ, कुन चाहिँ हाम्रो पार्टीलाई समर्थन गर्छ, कसले अर्कोलाई गर्छ भन्ने कुरा उहाँहरूलाई केही थाहा छैन यो विषयमा।
थाहै नभइकन अगाडि बढ्ने,
अन्धाधुन्दा हुनुहुन्छ, अन्धाधुन्दा हुनुहुन्छ। उहाँहरूले यसो हेर्दाखेरि स्वतन्त्र देखेको व्यक्तित्व ल्याउनु भएको हो, उहाँहरूको गल्ती छैन यो विषयमा।
भनेपछि उहाँहरूको बारेमा स्टडी नगरिकन अगाडि बढ्ने त त्यसो भए,
सुन्नु न, स्टडी भनेर अगाडि देखिएका फ्रन्ट लाइनका मान्छेलाई त ल्याउनु भएको छैन नि त। उहाँहरूले भित्र सूक्ष्म रूपमा जान त भर्खरै मेयर बन्नु भएको थियो, म केही गर्छु भन्दा भन्दै मेयरको पदै नसकिकन आउनुभयो, एकैचोटि जनताले जिताइदिएर प्रधानमन्त्री बनायो। अनि उहाँले स्टडी गर्ने टाइम चाहिँ खोइ त मलाई देखाइदिनुहोस् न त। चुनावमा भोट माग्दै सिद्धिगयो, एक महिना शपथ खाँदैमा र खुवाउँदैमा सिद्धिगयो, अब एक महिना बल्ल भएको छ, अनि कसरी गर्ने स्टडी?
होइन, सुन्नुहोस् त, तपाईँले यो रासोपा सरकारलाई समर्थन गर्नुभयो, अब समर्थन गर्नुभएको सरकारले अहिलेसम्म सुदन गुरुङ बाहेक अरू गृहमन्त्रीको विकल्पै देखेन।
बाँकी छ त। हो,
किनभने त्यत्रो 182 सिट छ,
सुन्नुहोस् न, तपाईँहरूलाई एउटा कुरा भन्ने हो, तपाईँहरू सबैजनालाई थाहा छ, यो माइती घरमा कलम र कापी बोकेर साना भाइ बहिनीहरू सुनौलो भविष्य लेख्नलाई र मेरो देश भ्रष्टाचार रहित बनाउँछु भनेर आएका भाइ बहिनीलाई गोली ताकी ताकी हानेका त त्यही पहिलाको सरकारले हो नि त। त्यो रगतमा टेकेर त्यो रगतलाई त्यो भाइ बहिनीको लास उचालेर लिएर जाने सुदन गुरुङ हुनुहुन्थ्यो क्या। उहाँको ज्यानभरि रगतका टाटाहरू थियो क्या। त्यो रगतको आलमा टेकेर बनेको सरकार हो यो, त्यसलाई दिएको भोट हो। अनि त्यो भोटभन्दा बाहिर गएर, सुदन गुरुङभन्दा बाहिर गएर कसलाई लिएर आउने, किन ल्याउने, के का लागि गरेको चुनाव, के का लागि भएका थियो? अनि जेएनजीलाई कसैले दिन्छ भन्ने थियो, त्योभन्दा अगाडि ओम प्रकाश अर्याल हुनुहुन्थ्यो, किन दिएन जेएनजीको लाई ऊ दियो न्याय?
अनि के छ होइन, सुदन गुरुङ बाहेक अरू गृहमन्त्री बन्ने क्षमतै नभए हो।
उहाँ बाहेक अर्को विकल्प छैन भन्नु खोजेको कि
क्षमता छैन भने होइन क्या, जसले बुझेको हुन्छ खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ क्या, त्यो अचानोलाई थाहा होला नि त कति दुखेको छ, अरूले त के थाहा हुन्छ। मन्त्रीको पद गाडी चढ्नलाई त सभा पाठकलाई बनाइदिए भइहाल्यो नि।
अब के छ, महिलाको लागि तपाईँ जीवनभर बाँचुन्जेल लडाइँ गरि नै रहने
म मेरो एक मुठी सास रहेसम्म म सडकमा चाहिँ एक मुठी माटो र सेतो कात्रो बोकेर हिँडेको छोरी हो, मेरो सास रहेसम्म लडिरहन्छु म। हरेक महिलाको लागि आधा आकाश ढाक्ने नारीहरू जहाँ हुनुहुन्छ, जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ बोलिरहन्छु।
होइन? अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, कसरी बढ्ने भन्दा त हामीले त आवाजहरू उठाउने हो। हामी सङ्गठित रूपमा एउटा सङ्गठन बनाएर हामी चाहिँ सशक्त रूपमा लाग्छौँ। हाम्रा आवाजहरू उठाउन र सरकारलाई घचघचाउनको लागि हामीले गर्ने यही नै हो। हामी सरकारमा छैनौँ, सरकारमा त भएका व्यक्तित्वहरू बोल्नु भएन भने उहाँहरूको हविगत के हुन्छ भन्ने कुरा त अघिल्लो सरकारले देखाइसकेको छ। जनताको चाहना मर्म भावना अनुसार काम भएन भने उहाँहरूले पाउने परिणाम पछि देखिन्छ।
होइन, अब तपाईँको मुद्दालाई ढाकछोप गर्न सक्ने, ढाकछोप गर्न खोज्ने अघिल्लो सरकारप्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्ने भने सकिनै सक्यो, माटा बिलाइसक्यो, अब माटा मुनि खोताल्ने बेला भइसक्यो, अब के भन्ने तिनीहरूलाई?
होइन, अस्ति त के भन्नुभएको छ थाहा छ? अब नेकपा एमाले स्थानीय तह र प्रदेशको तहमा उठेर एकदम ठुलो बनेर आउँछ भन्नुभएको छ।
त्यो ठुलो भइहाल्छ नि त, बोलिदिए मात्रै हुन्थ्यो भने त म यसमा अस्ति नै गृहमन्त्री भइसकेको हो, अस्ति नै चुछामा उ लिएर आएर जित्छु, सबैभन्दा बहुमत ल्याएर जित्छु भन्थ्यो, हामीले सुताइदिइहाल्यौँ। अब प्रधानमन्त्री बन्छु भन्दैछ,
भनेपछि तपाईँले सुताएको हो,
म नगए भए के हुन्थ्यो के हुन्थ्यो नि, के थाहा हुन्थ्यो र?
ए, तपाईँलाई त चुनावमा विश्वास गरेनन्, अब के छ स्थानीय तह र प्रदेशमा के छ?
के विश्वास गरेनन्? विश्वास गरेर त हराइदिए त नि। मैले भनेको थिएँ मलाई भोट नदिनुहोस्,
तपाईँले हराइदियो है
तपाईँलाई हराइदिए
मलाई भोट नदिनुहोस्, तर अपराधी नजिताइदिनुहोस् भन्ने थियो मेरो नारा नै। बुझ्नु पनि, अपराधीलाई नजिताइदिनुहोस्, यहाँ छोरी चेली सुरक्षित छैन नि यो ठाउँमा।
होइन? ल अब एउटा कुरा खुलाउनुहोस् न त, प्रदेशको चुनाव र स्थानीय चुनावमा पनि तपाईँ प्रतिस्पर्धामा जाने हो,
म किन जाने? म जानुपर्छ भन्ने हो र?
अनि सङ्घको चुनावमा किन जानुभयो त?
सङ्घको चुनावमा मलाई अपराध गर्ने अपराधी थियो, अपराधीलाई हराउनु थियो, परास्त गर्नु थियो, ध्वस्त बनाउनु थियो, बनाए छोडे।
तपाईँ कारणले हारे हो त?
के भयो? मेरै कारणले हार्यो।
जनताले भोट त तपाईँलाई दिनु भएन नि फेरि।
ए आमा, जनताले भोट मलाई नै दिनुभयो क्या त्यो? राजीव खत्रीले जित्ने चाहिँ मैले जितेँ होइन, मेरो मुद्दाले जिते। जहाँनिर सुन्नुहोस् तपाईँ, हामी यहाँ चारजना छौँ, हाम्रो एजेन्डा एउटा छ, अनि त्यो एजेन्डाले जित्यो भने तपाईँको जित होइन भन्न मिल्छ?
अनि त्यो एउटै एजेन्डा थियो भने तपाईँ किन होमिनु भयो?
किन थिएन? किन नउमिने त? त्यो त हाम्रो हरेक चुनावमा हरेक रणनीति हुन्छ, त्यो रणनीतिभित्र एउटा शोभा पाठक थियो होला।
तपाईँ रणनीति बनाएर चुनावमा जानुभएको
म गएँ हो, मलाई हराउने योजना नै थियो, हराएको। अपराधीलाई म समाजबाट हराउँछु, आफ्नो एरियाबाट लखड्छु भन्ने थियो, लखटेँ मैले।
थियो। ए, अब तपाईँले यस्तो खुलासा गर्नुभयो कि
आम जनताले बुझ्नु भएको छ यो कुरा, सबैजनाले बुझ्नु भएको छ। मलाई गुन्डु आएर देखा भन्थ्यो, उसकै घरमा लगेर पर्चा छरेर आएँ त म
भोट माग्नुभएको।
साहसी तपाईँ।
गएँ।
डर थिएन तपाईँलाई?
गुन्डाहरूको प्रयास त हामीबाटै सुरुवात हुन्थ्यो, भयो।
डर थिएन तपाईँलाई?
के डर, बाघ हो र भालु हो र? म भोटरको त्यो भोट गर्ने दिन जाँदाखेरि यही मिडियाबाटै खिच्नु भएको थियो होला साथीहरूले। म भित्र छिर्दै थिएँ, ऊ अर्को बाटो भागेको थियो। गाडी राखेको ठाउँमा आउन नसकेर अर्को बाटो गएर भाग्नेलाई डर कि मलाई डर त? त्यो त्यहाँ गएको भनेपछि म गएँ, गएपछि ऊ अर्को बाटो भाग्यो। त्यो मिडियाबाट पनि आइरहेको थियो।
अब होइन, सधैँ तपाईँले यो बोलिरहने नै विषय हो।
धामी बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेको छु। सुरुवात नेपाली ब्रोबाट गर्नुपर्छ, त्यसपछि यो बलात्कारीहरू सबैलाई एकचोटि फाँसी दियो भने हरेक दिदीबहिनी सुरक्षित हुन्छन्, हरेक छोरीहरू सुरक्षित हुन्छन्।
तपाईँको धरना चाहिँ अब कसरी रहन्छ, कसरी बस्नुहुन्छ यहाँ?
सुन्नु न, म दिनानुदिनकै धरना छु, 3 वर्ष भइसक्यो धरना दिएको। जबसम्म म यति बेलासम्म कि मतलब मरेपछि पशुपतिमा जलाएपछि नि त्यसको खरानी र हड्डी ल्याएर त्यसको अस्तु राखेर न्याय लड्छु क्या,
देखिन्न हामी देखाउन
तपाईँको धरनामा चाहिँ कसैले चासो नदिए हो?
त्यति बेलासम्म हुन्छ मेरो। किन नदिया? नदिया भए भोलिपल्ट सुदन गुरुङ यहाँ भेट्न आउनुहुन्छ? सरकारको अङ्ग होइन उहाँ। सिडिओ साहब आउनुभयो, एसएस साहब आउनुभयो, सचिवालयको टिम आयो।
आउनु भएको छ। अनि फेरि अब त न्याय पाउनुहुन्छ होला, किन आउनु भएको थियो फेरि
न्याय पाउनु भएन नि त,
ए
यहाँ?
खोइ त न्याय पा।
बाबा, न्याय पाएको छु मैले अनुभूत गरेको छु। तपाईँहरूलाई न्याय के देखाउने त्यो म निधारमा टाँसेर हिँड्नु अलिअलि न्याय पाएँ भनेर।
न्याय पाउँदा पाउँदा पनि माइती घरमा आएर बस्नुहुन्छ।
सुन्नुहोस् न, न्याय पाउने सुरुवाती भाषा नि त। कमसेकम 3 चोटिको अपराधीलाई उन्मुक्ति दियो, तर अस्ति के महेश बस्नेतको श्रीमतीलाई त कर्याप ज्याप बनाएर हतकडी लाएर लिएर गयो नि त। त्यो नि मेरो एउटा आत्मसन्तुष्टि, एउटा खुड्किलो उक्लेको हो नि त। यो सरकारले गर्ला नि त, गर्छ नि त, हामीले आश गरेका छौँ। अहिले निराशामा किन बदलिने? 2 महिनामा म 3 वर्ष लडेको छोरी यो 2 महिनामा हार खान्छु त।
अब अन्त्यमा भनिदिनुहोस्, यो बालेन सरकारलाई जुन यो नयाँ सरकार भन्छन् मान्छेले, के सुझाव दिन चाहनुहुन्छ?
बालेनजीलाई जनतासँग तपाईँले फेस गर्दा राम्रो हुन्छ। र मलाई धेरैले क्वेसन गर्ने, अब हुन त म एउटै छातामुनि रहेर उहाँ मेयर हुनुभन्दा पहिला पनि हामी एउटै कम्पनीमा थियौँ, त्यो कारणले गर्दाखेरि मलाई सोध्नु स्वाभाविकै हो। धेरैजनाले के भन्नुहुन्छ, तपाईँको प्रधानमन्त्री तपाईँले सपोर्ट गरेको बालेन शाह यस्तो स्ट्याटस लेख्यो, यो गर्यो भनेर मलाई चाहिँ धेरै क्वेसनहरू आउने गर्छ। तपाईँले अलिकति विचार पुर्याउनु होला। तपाईँले गरेका कार्यप्रति हाम्रो कुनै पनि विमति छैन। तपाईँ राम्रो काम गर्दै जानुहोस्, हामी पिलर बनेर पछाडिबाट तपाईँलाई सपोर्ट गर्छौँ। यद्यपि तपाईँले गलत गर्नुभयो भने तपाईँले ल्याएको मतभन्दा 4 गुणा मत फेरि सडकमा ओर्लिन्छन्। त्यसैले गर्दा हामी 5 वर्षको लागि होइन, 10 वर्ष यो सरकार हेर्न चाहन्छौँ। त्यस्तो राम्रो काम गर्नुहोस् भन्छौँ।
जनता चाहन्छ।